Good afternoon. म लोक सागर साम्बा, वाडा नम्बर 2बाट। यसरी देश छाडे पर पर क्षितिजमा, पर क्षितिजमा चरा जस्तै उड्न मन लागेर देश छाडेको होइन। पर क्षितिजमा चरा जस्तै उड्न मन लागेर देश छाडेको होइन। हवाईजहाज चढ्ने रहरले पनि होइन। डिस्कोमा मारुनी र च्याब्रुङको बदलामा, मारुनी र च्याब्रुङको बदलामा डिस्कोमा हल्लिने रहरले पनि होइन। रैथाने खान्की गुन्द्रुक र ढिँडो नमिठो लागेर पनि देश छाडेको होइन। रहरै रहरमा परदेशिनेहरू धेरै होलान् यहाँ, रहरै रहरमा परदेशिनेहरू धेरै होलान् यहाँ। मैले त केवल आँखाको डिलबाट टप्किने नुनिलो आँसु, भोकको आँसु नहोस् सम्झेर नियतिलाई केही छिन थमथमाउन देश छाडेको हुँ। सधैँ सधैँ हामीलाई मात्र चुट्ने बर्खे झरी, सधैँ हामीलाई मात्र चुट्ने बर्खे झरीले पुरै याक्सा आहालिँदा रसाएको आँखाले आमा पारी पारी छिमेकीको घर एकोहोरो हेरिरहनुहुन्थ्यो टोलाएर। जुधाउन नसकेर आँखा बा फर्किनुहुन्थ्यो अर्कोपट्टि। अबोध म आमाको आँखामा टुलु टुलु हेरिरहन्थे। सायद त्यति नै बेला दबाएर आँसु दाँत किटकिटाउँदै आमा सोच्नुहुन्थ्यो होला, त्यही परको जस्तो सानो टिनको घर भइदिए मेरा नानीहरू, मेरा नानीहरू चिसोले थरथराउने थिएनन्, कालो निलो ओठहरूमा पक्कै मुस्कान हुने थियो, जिउभरि काँडै काँडा उम्रिने थिएन, हिउँद पनि उस्तै बर्खा पनि उस्तै, तप्प आँसु खसालेर आमा छि चोइटिएको भाग्य। तिन घरे सपनालाई मन्जिल बनाएर,
आवाज गर्नु न उता केही सुन्दैन। कराउनेलाई के लाग्छ र?
तिन घरे सपनालाई मन्जिल बनाएर कुहिरो भित्रभित्रै उड्दा आमाको मधुरो अनुहारमा निश्चय नै म प्रतिको ममता र भविष्यप्रतिको आशा थियो।
पछाडि त्यत्रो हल्ला गरेको छ, कहाँ सुनिँदैछ?
तिन घरे सपनालाई मन्जिल बनाएर कुहिरो भित्रभित्रै उड्दा आमाको मधुरो अनुहारमा म प्रतिको ममता र भविष्यप्रतिको आशा थियो। अफसोस त्यति नै बेला महलहरूमा नाफामा मान्छे किनबेच गर्नेहरूको भयङ्कर भयङ्कर तमासा थियो। अस्ति नै फाटेको आमाको चोली र आप्पाको सुरुवाल अब त मक्किएर छिद्रा छिद्रा भयो होला। अस्ति नै फाटेको आमाको चोली र आप्पाको सुरुवाल अब त मक्किएर छिद्रा छिद्रा भयो होला। पक्कै लात छोप्न मुस्किल हुँदै होला। आमाले जस्तै गरी फाटेको लुगासँगै फाटेको मन त सिलाइदिन नसकुला। आमाले जस्तै गरी फाटेको लुगासँगै फाटेको मन त सिलाइदिन नसकुला। लाज बेर्ने फरिया र सुरुवाल सिलाइदिने मेरो रहर छ। आमाको मनको गरा गरामा हर्षको ब्याड उमारिदिने रहर छ। आमाको मनको गरा गरामा हर्षको रहर उमारिदिने, हर्षको ब्याड उमारिदिने रहर छ। कुममा बोकेर हाकपारे गाउँदै वीर बलभद्रको किस्सा सुनाउने आप्पाको बिडो थाम्ने रहर छ। यहाँ रहरै रहरको सहरमा देशको सम्झनाले निचोरिरहने मेरो मन जीवनको गोरेटो खोज्दै एउटा सहरमा छ। धन्यवाद।